हेलो, नमस्ते, अस्सलाम वालेकुम ब्रदर्स एन्ड सिस्टर। तपाईहरुले जस्तै देखिराख्नु भएको छ मेरो अगाडि यहाँ DJI को माइक मिनी अनि DJI Osmo Action 6 राखिरहेको छ। ब्लगिङ गर्नलाई नै मगाएको हो यो सब सामान। सो यो मेरो ब्लगिङ सेटअप हैन। त्यसपछि यता पछाडि मेरो ड्रोन पनि रहेको छ अनि यसको चाहिँ यो रिमोट। सो म स्टार्ट गर्नेवाला छु यो माइक मिनीबाट, जुन कि मैले अनबक्सिङको भिडियो बनाएर हालिदिइसकेको छु, तपाईहरुले हेर्नुभएकै छ होला। सो अबको मेरो साउन्ड हैन तपाईहरुले यो माइक मिनीबाट सुन्नेवाला हुनुहुन्छ। अहिलेसम्म तपाईले मेरो मोबाइलमै भएको माइकबाट सुनिराख्नु भएको थियो, आइफोनमै भएको। सो अब चाहिँ म यो DJI को माइक मिनी कनेक्ट गरेर बोल्नेवाला छु। सो यसलाई जोइन गरेर म देखाउनेवाला छु तपाईलाई चाँडै यसको आवाज कस्तो हुन्छ भनेर। तपाईहरुले मेरो आवाज सुनिराख्नु भएको छ DJI को माइक मिनीबाट, जुन कि मैले जोडिसकेको छु यहाँबाट हैन। एउटा ट्रान्समिटर यहाँ छ, रिसिभर यहाँ छ, तर मैले यसलाई चाहिँ कनेक्ट गरेको छु हैन। अनि अब चाहिँ अनबक्सिङ गर्नेवाला छु। सो यो मैले अलिज स्टोरबाट हैन, रोयल क्यामेरा सपबाट मगाएको हो, काठमाडौँ नेपालबाट। सो let's unbox it हैन। के के सामान आउँछ म देखाउनेवाला छु तपाईलाई यसको भित्र। सो फाइनली बक्स खुलिसकेको छ। सो यसको भित्र हेर्न सक्नुहुन्छ तपाईले एउटा एक्सटेन्सन रड दिएको छ, भनेपछि एज अ सेल। यो चाहिँ के के रहेछ हेरौँ, के के आउनु रहेछ। अनि सो यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले यसमा के के रहेको छ म देखाउनेवाला छु तपाईलाई। अच्छा, यो दुईटा स्क्रु रहेको छ हैन, जुन कि तपाईले यसरी हालेर यस्तो टाइट गर्न सक्नुहुन्छ। यो मेरो पुरानो गोप्रोको हैन, हेर्नुभएको होला मेरो पुरानो भिडियोहरुमा मैले चाहिँ पहिला हिरो 10 युज गर्ने गर्थेँ, अनि त्यसैको पार्ट हो यो, त्यसैको हो। अनि यो दुईटा स्क्रु रहेको छ यसमा, एउटा डाटा केबल दिएको छ, यो हाम्रो ब्याट्री चार्ज गर्नलाई पनि भयो, अनि आफ्नो पिसी कम्प्युटरमा केही डाटा ट्रान्सफर गर्नु पर्यो भने नि काम लाग्ने भयो। यो चाहिँ ओके, यो चाहिँ म्याग्नेटिक क्लिप रहेको छ, जुन कि हाम्रो Osmo Action 6 मा लाग्नेवाला छ र यो तपाईको DJI Osmo Action 6 मा मात्रै लाग्नेवाला छ, यो 5 र 4 मा लाग्दैन मैले थाहा पाएअनुसार हैन। अनि त्यसपछि अर्को पनि रहेछ, दुईटा छ हैन, यो म्याग्नेटिक। अनि त्यस ओ my goodness, sticker पनि रहेको छ यसमा DJI को तर्फबाट आउने, अनि केही म्यानुअलहरू, यो हामी पछि हेर्नेवाला छौँ। अनि ओके, यसमा पनि एउटा माउन्ट दिएको रहेछ। यो माउन्ट यसमा यस्तो हो नि त, तपाईले अब यो एक्सटेन्सनमा मात्र लगाएर भएन, अनि कतै अब माउन्ट बाइक ब्लगिङ गर्नु पर्यो हैन, सो आफ्नो हेलमेटमा अथवा भाइजरमा लगाउन सक्नुहुनेछ तपाईले। अरू के के आउँछ यसको भित्र? ओके, ब्याट्री पनि रहेछ यता, जस्तो कि यो बन्डल प्याक हो हैन, त्यही भएर यसमा तिनटा ब्याट्री आउने गर्छ। एउटा ब्याट्री 1950 mAh को रहेछ। एउटा ब्याट्रीले केही नभए नि तपाईको 1.5 घन्टा जति निकाल्छ। सो त्यही मिलाएर तपाईको 4, 4.5 अथवा 5 घन्टा जति तपाईले भिडियो बनाउन सक्नुहुनेछ। यो चाहिँ राम्रो गरेछ जे होस् अस्मोले हैन। तपाईको योभन्दा प्रो युज गरिरहेको थिएँ हिरो 10, अनि त्यसमा के थियो भनेपछि लाइक बढी रेकर्ड गर्न सक्यो भने नि 45 मिनट्स थियो, तर त्यति पनि हुँदैन थियो। हाफ एन आवरमा ब्याट्री ड्रेन हुन्थ्यो, अनि त्यसपछि फेरि निकाल हेलमेटबाट, म अनमाउन्ट गरेर अनि ब्याट्री एक्सचेन्ज निकाल हैन। अनि त्यस्तो गर्दा गर्दै अलिकति टाइम जाने, अनि भनेको टाइममा हैन लाइक अब तुरन्तै बनाउनु छ भने भिडियो अलिक गाह्रो हुने, त्यस्तो यस्तो प्रब्लम आउँथ्यो। यसमा सिलिका जेल एउटा यो प्याकेटमा, त्यसपछि यो बक्स उता राखौँ। यसको भित्र रहेछ मेन हाम्रो सामान, हाम्रो मेन सामान रहेको छ। यसमा छ तपाईको DJI Osmo Action 6, जुन कि यस्तो रहेको छ। And this is a very big display OLED, र यसको चाहिँ सेन्सर साइज भनेको तपाईको ओ my goodness, यसको सेन्सर साइज तपाईको रहेको छ 1/1.1 स्क्वायर सेन्सर रहेको छ यसको भित्र, जसमा कि तपाईले भेरिएबल अपर्चर पाउन सक्नुहुनेछ र यसको भेरिएबल अपर्चर रहेको छ f2.0बाट लिएर तपाईको 4.0 सम्म जानेछ। सो धेरै नै राम्रो हो। यसको भित्र ओके, यता यो स्लाइड यसरी गर्नु हो भने यता तपाईले आफ्नो डाटा केबल लगाउन सक्नुहुनेछ।
यो कुरा चाहिँ मलाई अलिकति धेरै नै मन पर्यो होइन। पहिला जुन अस्मो 5 सम्म भनौँ न 1बाटै होइन जुन आउँथ्यो त्यो यत्तिकै स्लाइड गरेर पनि खुल्थ्यो, तर यो चाहिँ के छ भनेपछि यस्तो बटन यहाँ यो दिएको छ, बटन जस्तो स्लाइडर होइन, यस्तो स्लाइड गर्ने अनि ट्याक्क यसरी खोल्छ। अनि यो चाहिँ तपाईँको सेफ हुने हो क्या। पहिला के थियो भन्दाखेरि अब एक्सिडेन्टले यस्तै खुलिगयो, अब तपाईँ बन्द गर्न बिर्सिनु भयो, कतै लाग्यो होइन, अनि त्यो वाटरप्रुफ नरहने के, वाटर ड्रेन हुने, ड्रेनेज हुने, अनि त्यो हिसाबले अलिकति यसले चाहिँ राम्रो गरेछ। यता पनि त्यही सिस्टम रहेछ यो, अनि ट्याक्क यो यता पुस गर्ने अनि यो माथि गर्ने अनि यो यसरी खुल्ने भयो। ओके, यसको भित्र पनि सिलिका जेल रहेको छ। यो चाहिँ तपाईँको मोइस्चरदेखि बचाउनलाई हो।
So
so यसको भित्रको यो सिलिका जेल निकाल्न अलिकति गाह्रो भयो मलाई। अब आइज न, कल सुबह पनवेल निकलना है अरे। ए म यो अलि युज नगरौँ यार, safety. So I will use my key. यसरी यो आयो बाहिर, अनि यहाँ छ हाम्रो एउटा battery. So let's activate this. मैले यसलाई खोलेको थिएन, तपाईँहरूको अगाडि खोलिरहेको छु। So let's activate in front of you all guys. Okay, यस्तो थियो, यो भयो, लक भइसकेको छ। अनि यसको पावर बटन यहाँ रहेको छ, अनि यो चाहिँ record button. So let's begin. बिस्मिल्लाह, ल के खुलिसक्यो। So let's activate. म इङ्ग्लिस बुझ्छु। Device name, scan code to download app. Okay, यो पर्दैन, मसँग एप पहिल्यै छ। Connect DJI Mimo update to latest firmware version. के अहिले त पर्दैन मैले यो अपडेट गर्न, तर reset date and time, okay confirm. आज हाम्रो छ 2026 फेब्रुअरी।
14 Valentine Day.
ओ man, आज जोडीहरू आफ्नो भ्यालेन्टाइन मनाइरहेको होलान्, आफ्नो जोडी कपलहरू भनौँ न होइन, फेब्रुअरी। ओके, अनि यो भयो ओस्मो एक्सन 6 स्टार्ट, यो मलाई थाहा छ। सो ओके, यहाँबाट तपाईँले भिडियो सुट गर्न सक्नुहुनेछ। यो आइगयो भिडियो मोडमा, अनि यसको क्वालिटीमा गुडनेस ड्याम गुड यार, ड्याम गुड। सो यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, है यहाँबाट सेटिङ हुन्छ होइन, फिल्म टोन अनि भेरिएबल अपर्चर 2.0 देखि 4.0 सम्म जाँदो रहेछ होइन, 4.0 भन्दा नि 4.0 हो। अनि यहाँबाट स्टेबलाइजेसन सिनारियो, इमेज एडजस्टमेन्ट हुनेवाला छ। अनि यो यस्तो double tap to switch loses zoom. Okay, यहाँबाट यस्तै गऱ्यो भने जुम हुनेवाला रहेछ होइन। सो यो धेरै राम्रो छ होइन। मेमोरी कार्ड हालेको छैन यसमा, त्यही पनि यो स्टार्ट भइसकेको छ। यसरी। अनि यसको एउटा फिचर मलाई अरू के मन पऱ्यो भने यो गोप्रोमा होइन तपाईँले यहाँबाट यसरी गरेर सेटिङहरू मिलाउनु पर्ने हुन्थ्यो भनेपछि यसमा के छ भन्दाखेरि त म यता अगाडि पनि यता पनि डिस्प्ले छ होइन, अनि त्यो हिसाबले यसमा 50 GB रहेछ, हेर्न सक्नुहुन्छ, 50 GB internal रहेछ। मैले कार्ड हालेको छैन यसमा। सो यो सेटिङहरू मैले यताबाट पनि चेन्ज गर्न सक्छु, लाइक यो मलाई भिडियोमा स्वाइप गर्नु छ भने यस्तो गर्न मिल्यो होइन, यस्तरी ट्याक्क लगाएर यस्तरी होइन। अब के बनाउनु छ, super night mode, subject tracking, sold होइन, के अब मलाई भिडियो बनाउनु छ भने ट्याक्क यहाँबाट यस्तरी हुन्छ। सो यताबाट नि गर्न मिल्यो, यताबाट नि यसरी चलाउन मिल्यो। यो अनलक गर्नुपर्छ सुरुमा, अनि यसरी यो चलाउन मिल्यो यताबाट पनि, अनि अगाडिबाट पनि चलाउन मिल्यो। सो it's धेरै राम्रो छ। यसको बन्डल एडभेन्चर प्याक हो DJI Osmo 6 को। सो यसमा यति धेरै सामान आउँदो रहेछ होइन। अनि यो सँगसँगै मेरो अब यो माइक मिनी पनि छ, म यसलाई पेयर गरेर देखाउनेवाला छु यसमा तपाईँलाई। वेट, वायरलेस, अनि म एउटा माइक पेयर गर्नु छ, सो एउटै खोल्छु।
सो यो पेयर गर्नको लागि तपाईँले आफ्नो माइकको पेयरिङ बटन थिचेर राख्नुपर्छ अनि यो green के अरे ब्लू लाइट जलेपछि यो अटोमेटिक कनेक्ट हुन्छ।
सो यो कनेक्ट भइसकेको छ। DJI Osmo audio चाहिँ देखाइरहेको छ तपाईँलाई, ओस्मो अडियो कनेक्टेड होइन।
100% battery health. Okay, अब म यहाँ माइकमा बोलिरहेको छु। यहाँ तपाईँले चाहिँ यो ब्यारोमिटरमा हेर्न सक्नुहुनेछ, यसरी देखाइरहेको छ, मेरो आवाज सुनिरहेछ जे होस् यसले होइन। सो यो धेरै नै राम्रो हो। यो 100% वाटरप्रुफ हुन्छ हाम्रो मोबाइल होइन, के अरे एक्सन क्यामेरा 100% वाटरप्रुफ हुने भयो। अब यो अडियो भनौँ न mic, external mic, wireless mic। अनि यो तपाईँको यस्तो हो, वायर माइक युज गरेको भइदिए यो खोल्नुपर्ने हुन्थ्यो, अनि यो खोल्दाखेरि चाहिँ यो वाटरप्रुफ रहँदैन थियो। अब यो चाहिँ 100% वाटरप्रुफ भयो तपाईँको, जति बेला जहाँ पनि युज गर्न पाउनुभयो, जतिसुकै पानी परेको होस् कि जे होस् मतलब भएन।